नमस्ते साथीहरू, हामीले फेरि अझ एउटा भिडियो ल्याएर आइसकेका छौँ हजुरहरूको लागि। हजुरहरूलाई कस्तो लाग्छ हेरेर लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। ल भिडियो सुरु गरौँ। हाय हाय गर्मी,
के साह्रो गर्मी हो। एउटा बरफ खाइदिनु पर्यो यार।
गर्मी चाहिँ खतरा छ है साथीहरू। लज्जा, कस्तो खतरा गर्मी रहेछ है। स्कुटीमा बसेको स्कुटीले चाक्ने बोलिदिएछ।
हेर्ने हेर, यो आइमा यो फोटो खिचेकी, भिडियो खिच्ने, भिडियो खिचेर फेसबुकमा हाल बरु के सहयोग पाइन्थ्यो कि, सोच्न अलिकति। राम्रो खिच, मेरो खिच्छ फेरि यहाँ खिच्न तेरो बाबु।
तपाईँको छोराको चाक त पुरै ड्यामेज भएको छ, नयाँ चाक हाल्नुपर्छ।
हेर्नुहोस् डाक्टर साहब, यो मेरो एक्लो छोरो।
तपाईँको छोराको चाक चाहिँ पुरै ड्यामेज भएछ है। चाक पनि नयाँ हाल्ने रे, सकियो।
तपाईँले जसरी हुन्छ यसलाई ठिक गरिदिनु पर्यो। अरू कुरा तपाईँ चिन्ता नगर्नु, परेको म बेर हुन्छ।
त्यसो हो भने म दिल्लीबाट चाक मगाउँछु, त्यसको 80 लाख जति पर्छ।
ओहो,
80 लाख भनेर त चाकको चाकबाट हाम्रो थाहा नभए र यो नै छिटो भएछ, तेरो माइत यो हिँड आउँदै गर बाउलाई। हरेको छोरो होइन त्यो। यसको चाक गर्छ नि तिमी थाहा पायो?
अँ त नि, अब त बिजोगै भएछन्, कसले छोरी दिन्छ यसलाई?
हेर हेर, झन् अघि बेला कति गाह्रो हुन्छ होला यसलाई।
ओइ केटा, त्यो होइन चाक डढे मान्छे, चाकै ढडेर रहेछ र चाक छैन तेरो।
गर्मी त पनि भयो, घुम्न कहाँ जाने होला केटा यार?
घुम्न को छ र? लाइक मेरो त सर्टेज छ ब्रो, म त मुस्ताङ जानेवाला छु पापाहरूसँग। अब यस्तो गर्मी छ हेरेर अब तिमी कता जान्छौ ब्रो?
म पनि पोखरा जानेवाला छु नि, मैले कहाँ यति बस्छु।
पोखरा ठिकै हो होइन, अलिकति गरिब हो तर ठिकै हो।
के कुरा हुँदैछ केटाहरूको? कहाँ जाने हो यो गर्मी बिदामा?
ए हामी जस्ट भ्याकेसनमा कहाँ जाने भनेर हो कि, म चाहिँ मुस्ताङ जाँदैछु।
म पोखरा जाँदैछु।
नेपालमै? म त मालदिप्स जान लागेको पापा मम्मीसँग।
यस्तो यस्तो गफाडीहरू साथीहरू भएपछि मजै हो है, गफ हान्न त छुट्टै मजा आउँछ ल।
भ्याकेसन उतै हुन्छ, म गएँ है।
तर भनेर एक्चुअली मेरो त मुस्ताङको ट्रिप छ हेर न, यस्तो गर्मीमा म त्यहाँ जाडो हुन्छ, चिल्याक्स हुन्छ होइन। अब तिमी के गर्छौ, तिमी आफ्नो बारेमा सोध है ब्रो।
पोखरामा पनि लट्स अफ थिङ्स गर्नुको लागि प्याराग्लाइडिङ, त्यसपछि बन्जी जम्पिङ, कायाकिङ टन्नै कुरा हुन्छ कि, क्लब जाने यताउता धेरै रमाइलो हुन्छ।
ठिकै छ नि त, त्यसो भए भ्याकेसन इन्जोय गर होइन।
पढ।
कता हो केटा, म त यता मुस्ताङतिर पुरै चिल गरिरहेको छु यार, पुरै हिउँ परिरहेको छ यता, लास्ट रमाइलो भइरहेको छ। त कता हो, घरतिर छस् क्या हो?
के कुरा गरे यार, म त यहाँ माथि आएको छु कि पोखराको माथि साराङकोटमा, यहाँ सुन्न चराचुरुङ्गीको आवाज, कोइलीको आवाज सुन त।
यता पनि लास्टै रमाइलो भइरहेको छ यार, यता हिउँ परिरहेको छ, मान्छेहरू हिँडिरहेको छन् यता मुस्ताङमा।
जोरपाटी तँ एक्लै छस् क्या हो?
ए होइन नि, यहाँ मुस्ताङमै छु यार, यता मान्छेहरूसँग पुरै रमाइलो भइरहेको छ यार, आओस् न यहाँ मुस्ताङमा।
अनि त्यहाँ त बाख्रा गरिरहेछ त।
मुस्ताङको आवाजमा नि बाख्रा कराइदिएर।
तेरो पनि बाख्रा गरेर आएको?
अँ, अब यतातिर पनि यसो बाख्रा चरिरहेछ, यहाँ एउटा भाइले बाख्रा चरिरहेछ कि।
हामी के पागल हो?
बाख्रा टन्नै भएछ त है, आठवटा भएछ।
यो कालोवाला भ्याएँ नि त।
भित्र पाठी भएको छ फेरि। यो खैरो छिर्की मिर्की यो के यो बोका होइन?
होइन नि, बाउले अस्ति च्यापे नि थियो, खसी भइसक्यो। दसैँ आउँदैछ त, लैजा नि त, लाने भए म मिलाएर दिएँ।
किरा कसरी छ?
तिमीलाई 800 हो, तँलाई मिलाएर दिउँला।
मिलाइदिएछ भने त लैहाल्छु। अनि मुस्ताङ कहिले जानु?
अब मुस्ताङ अब यो बाख्रा भएपछि तैँले पोखरा त रमाइलो गरिदिस् तैँले है, राम्रो रमाइलो गरिदिस्।
अब त्यहाँ भैँसी बेच्ने भनेको थियो नि, बिको भने यसो मिलाएर जानु पर्छ।
तल्लोसम्म पुगेर आउनु त है।
जाउँ तलतिर यसो खोला बढेछ है।
बढिहाल्छ नि, दिउँसभरि अप गर्मी हुन्छ, अब बेलुका पानी पर्छ, यस्तै त हो नि बर्खामा।
गाह्रो छ।
अब
त्यही त
के भन्छ अब केटा, हामीले त गफ लगाइदिइहाल्यौँ, हामी पो गरिब छौँ त। अब राई हेर उहाँ मालदिप्स गयो यार, कस्तो रमाइलो गरेर होला त्यसको लाइफ नै छुट्टै छ क्या।
क्या रमाइलो गर्दा होला क्या। त्यहाँ कसले माछा मार्नु हो?
खोइ दाइ यस्तो खोला पनि माछा पाउँछ र?
भर्खर हातमै परेको थियो, कहाँ।
केटाहरू मालदिप्स मुस्ताङ पोखरा चाहिँ चाँडै पुगेछ हो। गर्मी।
17-18 चोटि यही पिपल बोटा ल्याइसक्यौ, अरू ठाउँ चाहिँ छैन?
अब यो गर्मीको बेला यहाँ चिसो हावा आउँछ नि त, यस्तो शीतल हुन्छ यो गर्मीको बेला हेर न, त्यही भएर क्या फ्रेस हावा खानु परेन। तिम्रो झन् कति केयर गर्छु पो।
हो र बेबी, thank you. अनि साँच्चै तिमी मलाई तिम्रो घर चाहिँ कहिले लग्छौ नि?
घर लगाउला नि, घर त लगाउला नि बेबी, कस्तो गर्मी है।
अँ, त्यही भएर म घरमा पनि 16 डिग्री बनाएर राख्छु। तिमी चाहिँ कति बनाउँछौ नि एसी?
म
आहा ब्याल छ।
मेरो पनि त्यस्तै नै हो बेबी।
गर्मी त ठिकै छ, लामखुट्टेले चाहिँ अति नै झ्याउ गर्ने, त्यही भएर म त लिक्विड र झुला हालेर सुत्छु। तिमी चाहिँ के गर्छौ?
म त
मच्छर तुम बालेर हो पुरै।
सेम सेम नै हो बेबी।
अनि तिमी बाहिर निस्किँदा सनस्क्रिन त लाउँछौ नि? अस्ति मैले भनेदेखि त लगायौ नि।
एकचोटि ट्राई चाहिँ गरेको थिएँ
वाह क्या जमाना आयो, जमाना परिवर्तन भयो भने चाहिँ हो रहेछ। अब आमा क्रिम झिकेर लाउनु थालेछ नि त, केटी भइस। अब भोलिदेखि चुरा पनि लाएर बाटोतिर नाच्दै तँलाई एउटा केटा नि खोज्नु, त्यसमा बिहेर जा त।
ड्याडी, यो सनस्क्रिन हो क्या, यसले यो लगायो भने साह्रो डढ्दैन क्या।
सनस्क्रिन
जन्मिँदै डढे जन्मेको थिएँ, यो लाएर हुन्छस् गोरो, भोलि लाउनु हिँड्थे।
लाउँछु नि, लगाइरहेको छु।
त्यसो भए मलाई चोकोबार खुवाउनु लगाउ न त।
बिचरा
चोकोबारमा सुगर हुन्छ क्या बेबी, त्यही भएर हो। म होइन तिमीलाई पानी खुवाउँछु, तिमी हेल्दी हुनु परेन। ल
हस्।
यस्तो गर्मीमा नि केटाहरू झ्याप भइदिनु लाग्यो। मोज छ।
ए हस् हस्, त्यसलाई पाउनु पऱ्यो। हेलो अनिस, त कहाँ? तँ चाँडो आइहाल्छ मेरो घरमा।
तैँले भन्ने बित्तिकै आउने मान्छे हो म। मान्छे के हुन्छ, कसो हुन्छ, के काम हुन्छ, कति इम्पोर्टेन्ट काम गरिरहेको छ भने थाहा हुँदैन।
ए ल ल ल, यहाँ हामी बियर खान लाग्थ्यौँ तर ठ्याक्क सम्झेको।
अब काम भने बिस्तारै हुँदै गर्छ। अब गर्मीमा बियर त अब कहाँ छोड्नु भएर होइन। खा तिमी पनि खा। कस्तो खाएको हामीले आज खानु पाएको छैन यार।
माकसम एक्लैले सकाइदिनु
चारवटा पाँचवटा खाइसक्यो यार।
त्यही भने म चाहिँ निस्केँ है केटा, मेरो
लाग्यो हो।
कहाँ कहाँ यो झ्यापुला न
डेटिङ छ भने मेरो गर्लफ्रेन्डसँग भेट्नु।
कता नजा ओइ।
ओइ के हुँदैन, ह्याप्पी ड्राइभर हो म।
देखा आफ्ना लापरवाहीका नतिजा।
त्यही भएर एक्लै नचला भनेको तँलाई।
दुःख पाइस् नि होइन?
ओए ओए, मेरो भिसालाई आइज, म बियर खुवाउँछु।
माकुरी बियर भनेपछि के साह्रो हो यस्तो।
कति खानु पर्यो बियर? सम्झाउँदा सम्झाउँदा वाक्क भइसक्यो, जहिले खानु पर्यो।
त्यो त अनि गर्मी भएर खाएको हो क्या बेबी, त्यो त रम हो नि, कहाँ बियर हो त।
तिमी जाडोमा पनि खान्छौ। ल त्यसो भए कि बियर छोड कि मलाई छोड।
म त दुइटैलाई छोड्न सक्दिनँ, तिमीलाई पनि छोड्न सक्दिनँ, बियरलाई पनि छोड्न सक्दिनँ।
अब म खान्छु त बियर, म यस्तै छु, म जस्तो छु त्यस्तै माया गर न, बियर त म छोड्न सक्दिनँ।
ल त्यसो भए तिमी बियर नछोड्ने भए म तिमीलाई छोडिदिन्छु। को चाहिँ सुनिल, मेरो नयाँ बोयफ्रेन्ड।
होमा झ्याङ्ने कतिरो बोयफ्रेन्ड बनाएको हो। आजकलका केटीहरूको के भन्नु है।
ओ भाइ, तैँले मेरो गर्लफ्रेन्डलाई यतिको लान सक्छस्? त को भन्न ठाने मेरो गर्लफ्रेन्ड? तैँले मलाई चाहिँ को भन्न ठाने? मैले यति सजिलै मेरो गर्लफ्रेन्डलाई छोड्छु?
बियर।
ठिक छ ब्रो, राम्रोसँग केयर गर्न, राम्रो मान्छे हो एकदम है। ल तिमी म भेट गर्छु, ल राम्रो।
खोइ अनिस आज कति खानु सकेको ढिला भयो आउने बेला भयो।
के छ साथीहरू, आज के छ प्लान? के छ प्लान आजको?
महाकसम त नि यार, कन्टेन्टलाई मान्नुपर्छ।
त्यो घर उपाध्याय बाउको घर हो, उपाध्याय प्योर बाउन, एक हात लामो भुत्ला हुन्छ। कसरी चिर्नु त्यहाँ, कसरी खानु रगत को बाटो हुँदो रहेछ त्यो घर। अस्ति म एक ट्राई हान्ने मात्रै भनेर हानेको, भुत्लामा अड्केर झन्डै मरेन, एक चुच्चो पनि भएको छैन। म त म जान्नु, तिमीहरू जाऊ आफै। खाना हाम्रो लोभी भए कि पैसा नभए
दुइटै।
यस्तो गर्मी महिना लागिसक्यो, बाउलाई एउटा चिसो खुवाइदिनु भन्नु न।
ए तेरो बाउलाई त आफै भन्न। के खुसी गर्छ यसको आमा छोरा?
तिम्रो छोरालाई चिसो खानु पर्यो रे।
चिसो खानु पर्यो, रहर गरेर हुन्छ, खल्तीमा दाम हुनु पर्ने, सुको छैन।
कहिले चाहिँ थियो तिमीसँग दाम भने? घरको हालत हेर त, के राम्रो चिज छ? न फ्रिज छ, न एसी छ, न फ्यान छ। यस्तो गर्मीमा
सबै सुविधा चाहिँलाई तँलाई ब्याङ्कको कर्मचारी बिहान जानुपर्छ नि त।
किन जबरजस्ती ल्याउ त तिमीले भने?
जबरजस्ती यी तेरो बाउलाई कहाँ भेट्यो, कहाँबाट कहाँबाट भयो त्यो?
बाउपट्टि नजाऊ है अहिले आएर।
उता माइलोको बुढीले, काइलोको बुढीले यति दाजुले ल्यायो। तेरो यो ठ्यास्स थुतुनु मात्र भित्राएको मैले।
अनि सोफा नि छ त, कहिले दिएको मैले?
सोफा तेरो बाउले हालिदियो, तेरो बाउले हालिदियो सोफा।
बाउपट्टि नजाने अहिले यसले हिर्काइदिन्छु नि म, अहिले टाउकोमा हानिदिन्छु नि।
तँ फेरि बढी नबोल, तँलाई फेरि बाटो बाटो जङ्गल सबै भित्र बुझ्छ।
मसँग एउटा कोक खाने आइडिया छ।
के आइडिया?
हरि काकालाई यहाँ घरमा बोलाउँ, अनि पाहुना लाग्दाखेरि त कोसेली लिएर आइहाल्छ नि, यस्तो गर्मी छ, चिसो ल्याउँछ नि, पोहोर साल पनि चिसो लिएर आएको थिएँ।
वाह, सही कुरो रहेछ र तैँले। कल गर, कल त कल गर बोला।
हेलो काका, यहाँ घरमा आउनु पर्यो, सम्झिरहेको भएको छ। ए बाहिर पो हुनुहुन्छ? ए 10 मिनटमा आउनुहुन्छ? ए आउने बाटो खराब छ। ए ट्याक्सीमा आउनुहुन्छ तपाईँ? ए कसरी ल्याएर आउनुहुन्छ? ए हुन्छ हुन्छ, हस् हस् हस्, कसरी ल्याइदिनुहुन्छ? तर पक्कै पनि फ्यान्टा ल्याइदिनुहुन्छ है।
होइन ड्यु ल्याउँछ, मलाई थाहा छ।
कोक ल्याए पनि हुन्छ, कोक झन् मिठो ल्याइदिनुहुन्छ।
होइन ड्यु दिन्छ।
ल
ल
ल, तिमीलाई गिलास, मलाई गिलास।
के गरे बाउ? आफ्नो चाहिँ ठुलो गिलास, हाम्रो दुईजनालाई चाहिँ सानो सानो गिलास।
के हो यो बुढा?
त्यही भने
तेरो भाइ कि मेरो भाइ? तेरो भाइले कहिले ल्याइदिँदैन, मेरो भाइले ल्याइदिँदा तेरो खालिस खालिस दुई गिलासै खालिस, धेरै सानो नपर्ने।
गिलास हातमै।
के ल्याउनु भयो अङ्कल कोसेली?
ठ्याक्कै हातमा ग्लास बोक्नु भएको रहेछ, मैले ठ्याक्कै चियापत्ती लिएर आएँ।
अनि अङ्कल पोहोर साल त तपाईँले अनि कोक लिएर आउनु भएको थियो होइन?
सकियो।
पहिला पो कोक फ्याक्ट्रीमा काम गर्थेँ त नि, अहिले त अनि म चियापत्ती फ्याक्ट्रीमा हो नि त नि, त्यही भएर चियापत्ती लिएर आएको नि।
ल है साथीहरू, आजको भिडियो यतिमै सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक अनि सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। साथैमा अनि सब्सक्राइब गर्नु अनि के कस्तो भिडियो ल्याउने हजुरहरूले कमेन्ट गर्नु, अनि म त्यस्तै खालको।